हाई गाइस, आज चाहिँ म यो मेरो सागहरूलाई टिप्न गइरहेको छु। धेरै पछि फेरि म भिडियो बनाउन गइरहेको छु। र अब यसलाई फेरि टिपेर यसलाई एकचोटि छाट्नुपर्छ है। साग कति धेरै छ, मल अलिक थोरै भएछ, खासै त्यति राम्रो त भएको छैन। अब सागबारी धेरै छ है, सानो परिवारलाई खानको लागि एकदमै धेरै छ मेरो सागहरू चाहिँ र धनियाँहरू। यो सालको हाम्रो साग चाहिँ यस्तै रहेको छ। अब म यसलाई सबैलाई छाटिदिन्छु। सबैलाई छाटिदिन्छु। र यसलाई म गुन्द्रुक बनाउने विचार गर्दैछु। साग एकदमै धेरै छ, यहाँ मात्र नभएर उता पनि छ, अर्को ठाउँमा पनि छ। धनियाँहरू।
हार्भेस्ट गरेको।
फाइनली गाइस, मैले हार्भेस्ट गरिसकेँ है।
उता ल्याउनु न।
एकछिन हौ, मैले गरिसकेँ। यहाँ मालिक नै हुनुहुन्छ एकजना।
एकछिन, कपाल यो के भयो क्या एकछिन। ल। हाई गाइस, हेर्नुहोस्, दुःख गऱ्यो भने के हुँदैन। हेर्नुहोस् हाम्रो फुपूको कमाइ। के के भन्छ अब।
त्यस्तो पनि बोल्ने हो त। अब बाँडेर खानुपर्छ क्या। अब साग बोकेर जाने हो वल्लो घर पल्लो घर। सानो पर पनि छ, उतापट्टि पनि छ, सागै साग छ हौ यो घरमा त। के बोक्नु साग र धनियाँमा। हामी अर्ग्यानिक पऱ्यो नि त फेरि।
अलिक पहिलाको छ, अलिक नभएको हो के के।
मल भएन, पानी हालेन छ नि।
अब समर के अरे विन्टरमा कसले पानी हाल्ने भनेर।
यहाँ पनि साग छ, उतापट्टि पनि योभन्दा धेरै साग छ। कसैलाई साग खाने मन छ भने चाहिँ यसो सम्पर्क गर्नुहोला, हामी पठाइहाल्छौँ फ्रीमै। अब यो चाहिँ बाँड्नुपर्छ, बाँडेर खानुपर्छ कि आफै खानु हुँदैन, सबै कुरा बाँडेर खायो भने चाहिँ मिठो हुन्छ, एकदम मिठो हुन्छ है साथीहरू। ल अब फेरि उतापट्टिको पनि, यो पनि टिप्नु छ र उतापट्टि पनि छ, उता पनि टिप्नु छ।
कस्तो देखेछ यो टी सर्टले?
ब्युटिफुल।
कस्तो भने ब्युटिफुल।
यो चाहिँ हाम्रो घर अगाडिको साग। यो चाहिँ बिउ पनि राखेको छु, तर चराले खाइदिएछ कि। यो ठुलो ठुलो हुन्छ, यो पनि बिउ राख्नु पऱ्यो।